आदरणीय दर्शक साथीहरू, आज म तपाईलाई घुमाउन लैजाँदैछु मोरङ जिल्लाको मिक्लाजुङमा रहेको चुली पोखरीतर्फ। धार्मिक पर्यटन अनि हाइकिङ गर्न इच्छुक हुने पर्यटकहरू, आन्तरिक पर्यटकहरूको लागि प्रसिद्ध रहेको यो मिक्लाजुङ गाउँपालिकामा रहेको चुली पोखरीको यात्रा आज मसँगै गरौँ है त।
यहाँदेखि चाहिँ हाम्रो अब हाइकिङ सुरु हुन्छ। यहाँदेखि हामी पुरा माथि चुली पोखरीसम्म नै एकदम एनर्जीका साथ हामी हिँडेर जानुपर्ने हुन्छ। भिडियोलाई पुरा हेर्नु होला। अब बाटोमा के कस्तो हुन्छ सबै तपाईँहरूलाई हामी देखाउनेवालै छौँ। कृपया भिडियोलाई चाहिँ नकाटिकन आजको भिडियो चाहिँ एकदम इन्जोय गरेर हेरिदिनु होला। हामी चुली पोखरीसम्मको भिडियो तपाईँहरूलाई देखाउनेछौँ, ताकि तपाईँहरू आउँदाखेरि यहाँ यो ठाउँ रहेछ भनेर तपाईँहरूको लागि जानकारीमूलक हुनेछ। ल त साथी,
अब जाँदैछ यो पुल यस्तो रमाइलो छ, हेर्नु न, बाढी पनि आएको रहेछ। त्यो ठाउँहरू बस्नेहरू रहेछ ठाउँ ठाउँ। यो हो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाको केन्द्र रहेको मधुमल्ला बजार। यहाँबाट हामी सिधै उकालो लाग्छौँ, सिधै उत्तरतर्फ लाग्नुपर्ने हुन्छ चुली पोखरी पुग्नका लागि। यो मधुमल्ला बजार मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 7 अनि चुली पोखरी रहेको क्षेत्र वडा नम्बर 2 पर्ने रहेछ। यहाँबाट सिधै उकालो लाग्छौँ हामी। झापाको दमकबाट मधुमल्ला बजार आए पछाडि हामी लाग्छौँ उकालो। अब सिधै ठाडो उकालो उत्तरतर्फ। हामी अलि माथितिर गएपछि चुलाचुली इलाम जिल्लाको केही क्षेत्रहरू भेट्छौँ अनि त्यहाँबाट हामी फेरि मोरङ जिल्ला प्रवेश गरेपछि हामी सिधै पुग्छौँ मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 2 मा रहेको ऐतिहासिक धार्मिक स्थल अनि हाइकिङ गर्न इच्छुक पर्यटक, आन्तरिक पर्यटकहरूको लागि चुली पोखरीको यात्रा सुरु गरौँ। आज मसँगै तपाईहरू पनि यात्रा गरौँ है त।
चाहिँ अब यो ठ्याक्कै नयाँ ठाउँमा आइपुग्यो, कुइनेटार खुँडी भन्ने सुनेको थिएँ मैले, पहिलोपटक आएको म चाहिँ ठ्याक्कै आज सबैजना हामी चाहिँ पहिलोपटक, हाम्रो भेनाज्यू चाहिँ धेरैचोटि आउनुभएको।
ल, यहाँदेखि चाहिँ हाम्रो अब हाइकिङ सुरु हुन्छ।
हाइकिङ सुरु।
यहाँदेखि हामी पुरा माथि चुली पोखरीसम्म नै एकदम एनर्जीका साथ हामी हिँडेर जानुपर्ने हुन्छ। भिडियोलाई पुरा हेर्नु होला। अब बाटोमा के कस्तो हुन्छ सबै तपाईँहरूलाई हामी देखाउनेवालै छौँ। कृपया भिडियोलाई चाहिँ नकाटिकन आजको भिडियो चाहिँ एकदम इन्जोय गरेर हेरिदिनु होला। हामी चुली पोखरीसम्मको भिडियो तपाईँहरूलाई देखाउनेछौँ, ताकि तपाईँहरू आउँदाखेरि यहाँ यो ठाउँ रहेछ भनेर तपाईँहरूको लागि जानकारीमूलक हुनेछ। ल त साथी हो।
ल, हाम्रो गाडी चाहिँ यहाँ हामी छोडेर जाँदैछौँ। अब यहाँदेखि त गाडी नजाने रहेछ। अनि हामी चाहिँ यो पुल तरेर, झोलुङ्गे पुल तरेर यस्तो माथि उकालो जानुपर्ने र हाम्रो भेनाज्यूले जानकारी दिनुभयो। अनि यो चाहिँ कुइनेटार इलाम जिल्लाको चुलाचुली गाउँपालिकाको वडा नम्बर 6 कि के पर्छ कि अर्कै हो, थाहा छैन है के हो। अनि यहाँ चाहिँ अब धेरै पर्यटकीय स्थल हो। यहाँ चाहिँ होटलहरू, यहाँ मन्दिरहरू रहेछ, यहाँ होटलहरूको व्यवस्था पनि राम्रै रहेछ। तपाईँहरू आउँदाखेरि एकदमै राम्रो हुने रहेछ। अब पर्यटकहरू आउँदाखेरि होटलहरू देख्न सक्नुहुन्छ। ल, यता माथि होटलहरू राम्रै रहेछ। अनि हामी यो पुल तरेर जानुपर्ने, झोलुङ्गे पुल। अनि अब यता तर्दैछौँ। ल, हाम्रो भेनाज्यूले पनि अब भिडियो सुरु गर्नुभयो। अनि हामी चाहिँ अब सबैजना आज हाम्रो सरहरू म्याडमहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ अब जाँदैछौँ। यो पुल यस्तो रमाइलो छ हेर्नु न, बाढी पनि आएको रहेछ खोला। यो खोलालाई के भन्दो रहेछ। ल, हामी पारी तर्दैछौँ अब। सट्ट सट्टले अलिक छिटो छिटो हिँड्नु पर्यो यो पुलमा, यो ढिलो गरेर हुन्न। यस्तो रमाइलो होटलहरूको व्यवस्था एकदमै राम्रो रहेछ है। यहाँ आउँदा चाहिँ अब खाने बस्नेको चिन्ता नहुने रहेछ। अनि यो पारी चाहिँ खुडी लेखेको रहेछ, यहाँबाट चाहिँ उल्टो देखिँदैछ, उताबाट चाहिँ सुल्टो होला। हेर्छौँ हामी पर गएर है।
बोलाउन
हाम्रो त्यो एउटा साथी पारी आउन सकेन।
हिँड हिँड पर बस।
ल, यो चाहिँ खोला सरर बाढी आएछ। अनि हामी चाहिँ यो उकालो जानुपर्ने अरे। हाम्रो भेनाज्यूले भन्नुभयो यो डाँडा कटेर सट्टसँगले ड्रोन भए कस्तो राम्रो देखिन्थ्यो होला। मसँग ड्रोन छैन, के गर्ने, यसो यसो खतरा खुत्रो यसो खिच्यो, त्यसरी नै देखाउँछु हजुरहरूलाई मैले। अनि अब ड्रोन भए चाहिँ तपाईँले यस्तो सट्टसँगले माथिबाट आकाशबाट देखाउनु हुन्थ्यो, यसरी नै देखाउने। अब आकाशमा खिच्ने केही पनि छैन मसँग, त्यही भएर अब हामी चाहिँ पुल तरेर तर्न आँटिसक्यौँ। अनि यहाँ त थुप्रैजना पर्यटकहरू आउनुहुन्छ नि त। ल,
दाइ एकचोटि समाइदिनु। त्यही अहिले आउनु त दाइ।
यहाँबाट चाहिँ राम्रो देख। ल, खिचिदिनुपर्छ। ए, पर्यटकीय स्थल कुइनेटार हार्दिक स्वागत छ लेखिएको रहेछ। ल, यहाँ चाहिँ टिकटक बनाउने अरे बहिनीहरूले भिडियो।
अलिकति भएन कि हुन्छ कि के हुँदैन।
कस्तो के गराउँछ नाग्नु पर्ने यो बाबा भेना क्यामेरा नाग्नु अरे हौ।
ए, म नाङ्नु
यो झोला लागेर आउनु न।
यहाँ झोलामा केही छैन।
मलाई थाहा छैन कस्तो भिडियो बनाउन।
अचम्म खालको भिडियो देखियो यो चाहिँ। यता होटलहरूको व्यवस्था, होटलहरू हेरौँ हो कति राम्रो होटलहरूको व्यवस्था रहेछ। यता वारी पनि पारी पनि थुप्रै छ। तल आउँदैछौ, यो चाहिँ पुलमा तर्न अलिक जाँगर चलाएन, बल्ल बल्ल आएछ। बस ल त छिरौँ हामी। ल हामी चाहिँ अब उकालो लाग्दैछौँ, यसो उकालो जानुपर्ने अरे, भोक लागेन। यहाँ पानी चाहिँ किन्यो, खाजा खाएर जाउँ भनेको साथीहरू हिँडेको हिँडेकै गर्नुभयो, त्यही भएर म नि पछ्याउनै पर्यो, के गर्ने, गाह्रो भयो। ल अब आज मलाई भोकैले मार्ने भयो, सबैले अलिअलि खाएर आएछ क्या हो, पुरै सास बटुलेर हिँडिरहेछ, मलाई चाहिँ
भन भेला कुकुरले खोलै टर्थ्यो है।
कुकुर भनेको खोलाको मित रे, जति ठुलो खोला आए पनि
भोकले मार्ने भयो।
मामा
कहिले बगाउँदैन रे।
यसो टक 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 उकालो हिँड्दैछौँ हामी।
मामा हो कम्ती सुन्नु सुनायो।
ल यसो डाँडा कट्ने अरे, हामी जाँदैछौँ। ल ल यो पोलमा चाहिँ मौरी आएर बसिरहेछ, बास बसेछ। ल ठ्याक्कै यो उकालो चढ्ने ठाउँमा यस्तो देखियो आज चाहिँ। ल साथीहरू चाहिँ उकालो चढ्दै हुनुहुन्छ, म चाहिँ त्यही हो, अब भोकले पुग्दिनँ कि पुग्दिनँ कि जस्तो लाग्छ, तर अब पानी खाएर भए नि पुग्छु होला माथि। यहाँको स्थानीय साथीहरूको जानकारी अनुसार चाहिँ 2 देखि 2.5 घन्टा लाग्छ अरे कडा हिँड्दाखेरि। अब कतिमा पुगिन्छ हेरौँ, लाग्दैछौँ उकालो हामी सिँढी सिँढी भएर। ल जिन्दगीमा यस्तो ठाउँमा आइपुग्यो। यता पारीतिरको दृश्यहरू, होटलहरू हो, तल तल हामी यताबाट आएको, यसो भएर आएको, अनि यता माथि होटलहरू, अनि हामी यताबाट आएको, यता जाँदैछौँ। जिन्दगीमा गाह्रो भइरहेछ, उकालोको सुरुमा यस्तो गाह्रो भइरहेछ, अब माथि पुग्दा चाहिँ कस्तो हुन्छ हेरौँ। के हो, मासतिर झोलुङ्गे पुल, तलतिर पक्की पुल बनोस्, बगेको हाम्रो रगत पसिना विकासको मल बनोस्, कोमल हृदयमा बिझाउने तिखा तिखा काँडा पनि सुम्निमा पारुहाङको आशीर्वादले सुन्दर फुल बनोस्। बडो राम्रो लेखिएको रहेछ यहाँ चाहिँ, गजब लाग्यो है यो चाहिँ लेखेको तरिकाहरू चाहिँ। अनि यस्तो ठाउँहरू बस्नेहरू रहेछ ठाउँ ठाउँ। किन बसेको हामी?
रेस्ट चाहियो अरे यही बेला।
म पो सक्दिनँ कि भनेको त, खाजा खाएर आउनेहरू पो बिजोग भएछ। हेरौँ त, म चाहिँ बिस्तारै लागेँ, सक्दिनँ, एकछिनमा छोड्छ मलाई, त्यही भएर म चाहिँ बिस्तारको चालले, अब बिस्तारको चालले म चाहिँ लाग्दै गर्छु अब भनेर। ल यस्तो गर्मी छ, फेरि गर्मी छ नि त यो ठाउँमा त एकदमै गर्मी हो। यो ठ्याक्कै चुरे पहाड अनि भावर क्षेत्रमा ठ्याक्कै पहाड उठेको, ठ्याक्कै मैदान र पहाड उठेको ठ्याक्कै सिमानामा हो कि, त्यही भएर एकदमै गर्मी हुन्छ। गर्मीमा हामी जाँदैछौँ। साथीहरू तल बस्नुभयो, म चाहिँ बिस्तारै बल गर्छु भनेर। डर लाग्यो नि त मलाई यहाँको स्थानीय साथीहरूको, स्थानीयवासीहरूको भनाइ अनुसार कडा हिँड्दाखेरि 2 घन्टादेखि 2.5 घन्टा लाग्छ अरे भनेपछि म अब खुस्किन्छु भनेर म चाहिँ बिस्तारै हिँड्छु भनेर लाग्दैछु उकालो हजुरहरू। ल सिँढी नै सिँढी रहेछ यहाँसम्म, माथि के कस्तो छ भिडियो निरन्तर हेर्दै गर्नुहोला हजुर। यो चाहिँ अब मोरङ जिल्ला होला भन्छु। उता यो खोला पारी इलाम अनि यता खोला तरेपछि मोरङ होला यो। ल यस्तो घुम्दै घुम्दै जाने रहेछ। एकदमै यो बार पनि लगाइएको रहेछ ट्याक्कै।
ल अब चाहिँ सिमेन्टको सिँढीवाला बाटो सकिसक्यो। अनि यस्तो खालको रहेछ माटो सिँढी। ल यहाँ एकछिन चाहिँ बस्छु होला हौ म पनि, गाह्रो भयो। साथीहरू तलै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आइया म पानी खान्छु, चिसो पनि छ अलिअलि खान्छु। अच्छा यसमा चिसो चिसो बनाएर। ल अब यो माटोको सिँढीवाला बाटो भएर हामी लाग्छौँ उकालो। यस्तो तरिकाको हिँडाइले कहिले पुग्ने हो। ल म चाहिँ बिस्तारै बिस्तारै उकालो लाग्दैछु, अगाडि पनि जाँदै हुनुहुन्छ, म नि बिस्तारै अगाडि लाग्दैछु। साथीहरू चाहिँ तल आउँदै हुनुहुन्छ, म चाहिँ बिस्तारको चालले उकालो। यस्तो खालको बाटो रहेछ है, टक्क टक्क जाने उकालो। ल यो पनि कुद्दैछ उकालो। ल म चाहिँ निरन्तर उकालो जाँदैछु, चढिरहेको छु। साथीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ बिस्तारो बिस्तारो चढ्दैछु उकालो। एकदमै गर्मी छ, उकालो बाटो गाह्रो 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 छ, तैपनि चढ्दैछु म उकालो। साथीहरू तलतिर कता हो कता हो थाहा पत्तो पत्ता नै। ल यता माथि चाहिँ नजिकै गाउँ रहेछ कि के हो, गाई बाख्रा त तल चरिरहेछ, गोरु बाख्रा, गाई त होइन गोरु रहेछ क्या हो। ठ्याक्कै यो डाँडा निस्केमा चाहिँ साथीहरू अझै तलै हुनुहुन्छ, अलि माथि डाँडा निस्केमा यता तल हेरौँ। हामी अघि आएको झोलुङ्गे पुल तल देखिँदैछ। करिब 1 घन्टा हिँडिसक्यो यो उकालो। बाख्राहरू आए, दामी दामी बाख्राहरू छ ल। कुकुरको चिसो हावा आयो, रमाइलो। ल ल यता नजिकै गाउँ रहेछ, अलि माथि निस्केँ म। अनि यहाँ चाहिँ घरहरू रहेछ, अलिअलि देखिँदैछ पर। अब नजिकमा पुगेर हेर्छौँ कस्तो कस्तो रहेछ, गाउँहरू रहेछ। यहाँ चाहिँ अलि पर देखिँदैछ, यहाँ बस्ने ठाउँ रहेछ। ऊ बस्ने ठाउँ कस्तो कस्तो गजब गजबको रहेछ। यहाँ बस्छु म चाहिँ एकछिन। आइया अच्छा अच्छा अच्छा, यस्तो गर्मी छ भने म चाहिँ सुतेँ, आराम गरेँ। साथीहरू निकै तलै हुनुहुन्छ। अब साथीहरू आइपुगिन्जेल यहीँ बस्छु। ल ठ्याक्कै हामी चाहिँ यहाँ गाउँमा आइपुग्यो। यहाँ चाहिँ गाउँ रहेछ, एक घर कि दुई घर हुँदो रहेछ। अनि हाम्रो साथीहरू चाहिँ भर्खर आइपुग्नु भयो। म आएको चाहिँ लगभग 1 घन्टा जति बसेँ। अनि साथीहरू चाहिँ ठ्याक्कै आउनुभयो। गाह्रो भइरहेछ यहाँबाट चाहिँ। यहाँ चाहिँ दोकान रहेछ, दोकान रहेछ, खाजा खाएर जाउँ।
कहाँ पाउँछ खाजाहरू यहाँ रक्सी जाँड कहीँ पाउँदैन।
सेट
हल्लिँदै हल्लिँदै बरु
जाँड खाने मान्छेहरू आयो अब।
पेलाएर
ए यस्तो गाह्रो भएर
कता चटपट हान्नु न।
दामी गाउँमा आइयो।
यहाँबाट चाहिँ अब अझै उकालो माथि डाँडा छ हौ।
सन्देश दाइ दोकान थिएन यहाँ छ त, लु त।
अझै टाढै हो। कति डाँडा?
कति टाढा छ?
डाँडा कट्नुपर्ने होला मेरो
त्यो मैले भाइ थमेल हानेको युट्युबमा थमेल हानेको यहीँ त
अनुमानमा चाहिँ। कति चाहिँ अब छ, अब हेरौँ। ल यहाँबाट चाहिँ अलिक तेर्सो तेर्सो बल्ल बल्ल आयो। अब तेर्सो मात्रै छ कि उकालो छ भेना? हो भेना।
आउनु। यो डाँडा छ नि, यो चर्लकै कटेर फेरि अर्को डाँडा कट्नुपर्छ।
आमामा त्यो डाँडा ला
भन्ने हुँदैन, होपलेस हुन्छ कि उनीहरू।
भित्तामा आइयो जस्तो लाग्दैछ। त्यो डाँडा कटेर अर्को डाँडा पनि अरे ऊ त्यो डाँडा।
अर्को डाँडा फेरि कट्नुपर्छ।
अनि भनेपछि त गाह्रो हुन्छ, अब चुपचाप लागेर जानुपर्ने अरे।
हेर्नु न आँप पाकेको कति धेरै।
आमा आँप कस्तो दामी रहेछ। यहाँ चाहिँ ठ्याक्कै जङ्गलको बिचमा एक घर हुनुहुँदो रहेछ। रमाइलो लाग्यो यहाँ बस्न चाहिँ।
काका यो तपाईँको आँप खानु मिल्दैन,
खाना ए पस्नु त यहाँ पसिहाल्छ नि। कस्तो कस्तो चाहिँ आँप पाकेको रहेछ। अनि चाहिँ अब यस्तो सखुवा घारीमा फाँड्दै हुनुहुन्छ यहाँ। अनि अलिक तेर्सो आयो, अब चाहिँ मजा, अब तेर्सो मात्रै छ अरे है।
अलिअलि छ, त्यति साह्रो छैन।
भनियो तेर्सो मात्रै छ, तर हल्का उकालो छ भन्ने कुरो छ। हामी जाँदैछौँ यो तेर्सै तेर्सो।
विश्वास गर जीवनमा मायाले सजाउँछु
पर पनि अर्को घर रहेछ। जङ्गलको बिचमा धान रोप्ने बेला भइसकेछ, धानको बिउ मकै पाक्ने बेला। अनि चाहिँ अब त्यो घरमा दोकान छ कि के छ अरे, त्यही भएर त्यहाँ चाहिँ खाजा खानुपर्छ होला। ल घर छेउमा आइपुग्यो, फेरि यहाँ बस्ने ठाउँ रहेछ यहाँनिर। यस्तोमा बस्छु म चाहिँ एकछिन। साथीहरू परै छ, तेर्सोमा पनि हिँड्न सकिरहेको छैन कि कोही कोही चाहिँ यहाँनिर। एकदमै गर्मी छ, त्यही भएर पनि साह्रो पर्यो साथीहरूलाई। ल यो घरमा दोकान रहेछ, देखिरहेको छु। अब के के चाहिँ यसो खाएर जानुपर्छ, उकालो नभए गाह्रो पर्छ अरे। अझै छ उकालो, अघि चाहिँ ढाँटेको मात्रै हो कि।
राख्छु सम्हाली जो मायाको हात समाउँदै
आमामा गीत आउँदैछ, यस्तो दामी गीत आउँदैछ। अब दोकानमा गएर के के जति खानुपर्छ।
विश्वास गर जीवन।
चाहिँ दोकान रहेछ, देखिसकेँ मैले।
हो दिदी,
दोकानमा
ऊ दिनु छ्याङ छ।
के के पाउँछ दिदी दोकानमा? दोकानमा यस्तोहरू रहेछ उहाँको चाहिँ।
दिदी तपाईँले तपाईँको बहिनीलाई छोड्नु भयो, हामीले दोहोऱ्याएर लिएको छौँ, अब सँगै जानुपर्छ है। बहिनी रुँदै बस्दै थियो, आँसु पुसेर
यहाँ चाहिँ अब चट्टसँगले हामी चुलीपोखरी हिँड्ने क्रममा बहिनीहरू थाकेको कारणले गर्दाखेरि आँपको जुस, जाँडै भन्ने नि हो, जाँडै त हो नि आँपको जाँड।
खाइँदैन है। मै भन्नु छैन दाइ पनि।
अनि आँपको जुसलाई अब मही भन्छ कि जाँड भन्छ थाहा भएन, हजुरले आफै छुट्याउनुहोस्। यहाँ खाँदै हुनुहुन्छ आँपको अचारसँग, एकदम मिठो लागेछ।
अचार पनि आँपको, जुस पनि आँपको।
अचार पनि आँपको, जुस पनि आँपको।
अनि
स्वस्तिका सकिन्छ नि जानु अब, हो
म त झन् रमाइलो गर्दै हो।
कृपा सकिन्छ नि? ल त्यही होला लाग्यो।
म भन् त म 5 घन्टा लाग्यो भने पुग्छु क्या, म खाँदिनँ भने त।
ए ल ठिक छ। यहाँबाट चाहिँ हामी जानुपर्ने कति छ सन्देश सरलाई नै थाहा छ। ल सन्देश सर, बहिनीहरूको इन्टरभ्यू।
बेना लुचे सान्दिउँ
ल
भएछ नि, यिनीहरूले
ल
यहाँदेखि चाहिँ हामी यता माथि जाने अरे।
क्यामेरा लाएर नानाले हेर्छ ल।
क्यामेरा।
चियर्स सन्देश सर, चियर्स चियर्स गरौँ न क्यामेरामा।
हाम्रो
के हाम्रो भन्छ त, हाम्रो भन्छ त, हाम्रो यता यता हौ, हाम्रो यो जङ्गलहरू चाहिँ एकदम दामी छ भन्नु न।
खतरा हाम्रो आजको त्यो के भन्छ गाइड
अब एउटा अल्छी लाग्यो मलाई पनि।
त्यो कस्तो छ तिम्रो जाउँ
गर्ने चाहिँ हाम्रो भेना।
हामी चाहिँ अब यो यता चाहिँ अब सबैजना नयाँ अनि भेना मात्रै पहिला आउनुभएको, अनि
ओसीको रहेछ अलिक। ओसीको रहेछ। खाऊ त।
एकचोटि आएको।
एकचोटि आउनु भएको रहेछ। हामी चाहिँ अब
ओसी हो।
थाहा छैन कता हो,
अलिकति ओसेको छ।
म त वाक्क लागिसक्यो। अनि
अब सित्राले यो गीतमा टिकटक चाहिँ उसले बनाइहाल्छ।
कुनमा?
बामरी भन्ने के अरे?
बामा
लु लु दाइ।
अब।
ल हामी चाहिँ यहाँ अलिकति खाजा खाइयो एउटा घर भएको दोकानमा। अनि अब हामी चाहिँ ल यहाँ बाख्रा थियो अघि, यहाँ टन्न यो खोरमा बाख्रा थियो, थाहै नपाई खोलेर लानुभएछ, थाहै भएन। बाख्रा अलिकति हेर्नु पर्यो भनेको त अघि खोलेर पनि कहाँ पुगिसकेछ बाख्रा त। हामी चाहिँ अब यो उकालो यसो यसो रहेछ बाटो, उकालो निरन्तर अब जान्छौँ फेरि, लगभग लगभग आधी भयो अरे भन्ने कुरो छ। अनि अब हामी यसो जाँदैछौँ। यहाँ चाहिँ एक घर अनि पल्लोपट्टि एक घर हुनुहुँदो रहेछ। हामी अब उकालो फेरि पनि जाँदैछौँ निरन्तर। ल ल यस्तो घनाघोर जङ्गलमा आइपुग्यो अब। उतापट्टि चाहिँ खतरा जङ्गल रहेछ। यहाँ चाहिँ तेर्सो तेर्सो पनि शीतल पनि मजाले हिँड्दैछौँ हामी, हिँड्दैछौँ। म साथीहरू पछाडि नै हुनुहुन्छ सट्टसँगले पर जाँदैछु म। ल अब चाहिँ उकालो सुरु भयो, फेरि तेर्सो सकियो, उकालो सुरु भयो। यस्तो खालको उकालो